हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले नेपाली सेना सैन्य पदको लागि गणित विषयको अति महत्त्वपूर्ण खण्ड प्रतिशत र नाफा नोक्सान विषयको चाहिँ एउटा भिडियो लिएर आएको छु। कसरी गर्ने र चाहिँ यसका महत्त्वपूर्ण प्रश्नहरू पनि छन्। र यो नाफा नोक्सान र प्रतिशतको खण्डबाट चाहिँ लगभग 10 नम्बरभन्दा बढीको क्वेसनहरू चाहिँ तपाईहरुलाई सोध्ने रहेछ। त्यही भएर यो अलिकति महत्त्वपूर्ण होला कि भनेर मैले यसको भिडियो बनाएको छु। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आइपुग्नु भएको छ र यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अब योभन्दा अगाडि यो सैन्य पद सम्बन्धी अङ्ग्रेजी र एउटा मोडल सेट पनि बनाएको छु, त्यो पनि गएर हेर्नुहोला। र अब आउने आगामी दिनमा अन्य भिडियोहरू पनि बनाउने नै छु, त्यसैले च्यानललाई सब्सक्राइब गरेर यो हेर्नुबाट नछुट्नुहोला। हस् त अब म लागेँ अगाडि भिडियोतिर र अब म चाहिँ सुरु गर्छु। केही समस्या छ र अन्य कुनै टपिकमा तपाईहरुलाई भिडियो चाहिए आवश्यक छ भनेर लाग्छ भने कमेन्ट गर्नु होला, म भिडियो बनाउने नै छु। ल मैले भिडियो सुरु गरेँ है त। अब प्रश्न नम्बर 1 यस्तो छ, तपाईहरु पनि गर्नु होला, कतिवटा मिलाउनु भयो अथवा कुनैमा कन्फ्युजन भयो भने उ गर्नु होला, म पनि उ गर्नु होला है त, तपाईहरुलाई कमेन्ट गर्दा हुन्छ। ल तपाईहरु पनि कतिवटा मिलाउनुहुन्छ हेर्नु होला है त। रामले कुनै सामान 500 मा किनेर 600 मा बेच्दा कति प्रतिशत घाटा नाफा भयो होला? रामले कुनै सामान 500 मा किनेर 600 मा बेच्दा कति प्रतिशत नाफा घाटा भयो होला भन्ने प्रश्न छ है। तपाईहरु पनि गर्नु होला है यो। ल अब यसलाई हेरौँ त। 10% घाटा, 10% नाफा, 20% घाटा, 20% नाफा। प्रश्न यस्तो छ। अब यहाँ तपाईहरुको चाहिँ पहिला सुरुमा अब हामीले यस्ता प्रश्नहरू गर्नुभन्दा अगाडि यहाँ चाहिँ थाहा पाउनुपर्ने कुराहरू के हुन्छ भन्दाखेरि धेरै नगरौँ, एकछिन है, यहाँ म अलिकति मिलाउँदैछु यसलाई, थोरै नमिलेको जस्तो भयो, लेख्ने ठाउँ अलिक पुगेन है यसलाई। अब यताबाट हिसाब गर्नलाई ल हेर्नुहोस् त यहाँ। अब पहिला कुन छ, कस्ट प्राइस भनेको चाहिँ खरिद मूल्य कति छ, सिपी भन्छ, सिपी कति छ यसमा, कस्ट प्राइस कतिमा किन्यो, खरिद मूल्य भनेर बुझे पनि हुन्छ 500। अनि बेच्यो एसपी सेलिङ प्राइस भन्छ, बिक्री मूल्य कति 600। अब कुनै पनि वस्तुको चाहिँ नाफा र नोक्सान कति भनेर निकाल्दाखेरि चाहिँ अब यो बिक्री त किनेको भन्दा बढीमा बेच्यो भने के हुन्छ, फाइदा हुन्छ, एसपी बढी भयो भने फाइदा हुन्छ। तर के गरे एसपी कम भयो, एसपी यसमा चाहिँ 400 थियो भने यसलाई घाटा हुन्छ हो। तपाईँले त्यसरी चाहिँ उयो गर्नु होला है, फाइदा भयो कि घाटा भयो, कहिलेकाहीँ कति फाइदा भयो भनेर यति मात्र प्रश्न पनि सोध्न सक्छ, यसमा सोधा पनि छ है। अब सिपी यो एसपी यो, सिपी भन्दा एसपी बढी भएपछि के भयो, किनेको भन्दा बेचेको बढी भएपछि त फाइदा हुन्छ नै भने होइन, अलि व्यापारको साधारण रूपमा थाहा पनि हुन्छ। अब यसलाई गर्ने कसरी हो भन्दाखेरि अब सुरुमा चाहिँ तपाईँहरूले एउटा यो सिपी माइनस एसपी गरेर प्रफिट अथवा लस निकाल्ने होइन, घाटा वा नाफा भने चाहिँ सिपी माइनस एसपी गरेपछि भइहाल्छ। सिपी माइनस एसपी माइनस सिपी नाफाको लागि है त, एसपी माइनस सिपी खरिद बिक्री मूल्य माइनस खरिद मूल्य गरेर चाहिँ यो 600 माइनस 500 गर्दा कति भयो, 100 आयो होइन त, 100 आयो। अब यसलाई 100मा प्रतिशतमा लानु भयो। अब 100लाई प्रतिशतमा कसरी लाने, हामीलाई प्रतिशतमा सोधेको छ प्रश्न। 100 आयो हाम्रो यो नाफा घाटा अथवा नाफा आयो है 100, यो बिक्री मूल्य ठुलो छ, नाफा आयो। नाफा आएपछि 100लाई कति लाने, नाफा र यो प्रतिशत जहिले पनि केमा हिसाब हुन्छ नाफा घाटाको खरिद मूल्यमा है। तपाईँलाई कति आफ्नो पर्या पैसामा कति फाइदा भयो भन्नु खोज्या त हो, अथवा पर्या पैसामा कति घाटा भयो भन्नु खोज्या हो होइन। तपाईँको 600 पर्या हो त, पैसा पर्या त तपाईँको त 500 हो नि त, 500मा कति हो, 100 रुपियाँ बढी भयो हामीले हिसाब गर्दाखेरि, त्यही भएर जहिले पनि 500मा गर्नुपर्छ। यो बाई अब सिपी राख्ने है त, कस्ट प्राइस जति छ त्यति, नाफा प्रफिट बाई सिपी कति छ हाम्रो, सिपी कस्ट प्राइस बिक्री खरिद मूल्य 500 इन्टु 100, प्रतिशतमा लाँदा जहिले पनि इन्टु गरेर 100 लानुपर्छ। 100 भनेपछि प्रतिशतमा जान्छ, प्रतिशत भनेको 100 है। 100 कुनै पनि वस्तुलाई चाहिँ यो 100को मार्जिनमा चाहिँ नाप्नको लागि एउटा 100को स्केल बनाएर नाप्नको लागि चाहिँ यो उ गरेको है त। यो भन्न खोजेको अब यसको क्वेसन चाहिँ 100 चाहिँ 500को कति प्रतिशत हो भनेर पनि क्वेसन, यही क्वेसन हो खासमा छोटोमा भन्दा पर्दाखेरि। अब हामीले हेरौँ यहाँ, यसको दुईवटा शून्य, यसको दुईवटा शून्य काटौँ, 5 एकान 5, 5 दुना 10, शून्य एउटा बाँकी छ 20, कति हुने रहेछ? अब हामीलाई नाफा आइसकेको छ 20% नाफा। अब बुझ्नुभयो होला है। अब के गरी अब यहाँले उ पनि गर्न मिलिरहेको छैन, बुझ्नु भएन भने उ गर्नु होला, म फेरि पनि गरिदिउँला, अर्को भिडियो पनि बनाउँला है। अब नाफा नोक्सानमा यो अरू भिडियो खासै बनाउनु त नपर्ला, तपाईँले बुझिहाल्नुभयो। ल मैले यसलाई पनि उ गरेँ है त, अब हटाएँ यहाँबाट। के गरी कन्फ्युज भयो भने दोहोऱ्याएर हेर्नु होला फेरि, अझ पनि बुझ्नु भएन भने म छँदैछु म त। ल अब अर्को प्रश्न हो, 3/4 कति प्रतिशत हुन्छ? 3/4 कति प्रतिशत हुन्छ भनेर चाहिँ अब यो अप्सनहरू मैले यहाँ पढ्न खोजेन, थाहा छैन अहिले। ल हेर्नुहोस् त, अब यसलाई कसरी गर्ने भनेर भन्दाखेरि 3/4 कति प्रतिशत हुन्छ भन्यो भने 3/4 इन्टु सिधै 100 गर्ने, प्रतिशत भन्ने बित्तिकै प्रतिशतमा लानुपर्छ भन्ने बित्तिकै इन्टु 100 गरिहाल्ने है। त केही नसोधे इन्टु कति हो त्यो अनुसार 100 गरिहाल्ने। अब यसलाई हिसाब गर्ने, 4 एकान 4, 4 दुना 8, 2 बाँकी रह्यो, 2 पञ्चे 20, अब 25 त्यहाँ 75, कति प्रतिशत हुने रहेछ? 3/4 भनेको 75% हुने रहेछ। बुझ्यो? ल अब अर्को प्रश्नमा लागेँ म, 3 नम्बरको प्रश्नहरू सबै एकदम महत्त्वपूर्ण छन् है। फेरि चाहिँ एउटा यो छोड्ने उ गर्ने नगर्नु होला, हेर्नु होला, बरु बिस्तारै बिस्तारै हेर्नु होला। प्रश्नहरू चाहिँ लगभग यस्तै यस्तै प्रश्नहरू आउँछन्। कुनै विद्यालयमा 500 जना विद्यार्थी छन् जसमा 250 केटा छन् भने त्यहाँ कति प्रतिशत केटी छन्? केटी सोध्यो, अब प्रतिशतमा सोध्यो प्रश्नले। अब कति कति केटा छन् भनेर पनि सोधिदिन पाउँथ्यो। ए केटा छन् भने कति केटी छ भन्यो भने यो 500बाट 250 घटाउने, 500 जनामा 500, पहिला केटी त हामीले प्रतिशत केटीको प्रतिशत निकाल्न केटीको सङ्ख्या निकाल्नु पऱ्यो पहिला। 500 जना जम्मा विद्यार्थी माइनस 250 भनेको केटाहरूको सङ्ख्या भनेपछि कति आउने भयो? यो आउने भयो 500 माइनस 250 भनेपछि 250 हो। 250 केटीहरूको सङ्ख्या भयो। केटीहरूको सङ्ख्या मात्र सोध्यो भने 250 भयो, निकालिदिएपछि भइहाल्यो। अब यसमा सोधेको छ त्यहाँ कति प्रतिशत केटी रहेछन् भनेर छ होइन, केटी छन् भनेर। अब प्रतिशत निकाल्दाखेरि 250 बाई, अब यसमा गर्दाखेरि 250 गर्ने हो होइन, यसमा कति छ जम्मा। कुनै कुराको प्रतिशत निकाल्यो भने त्यसको टोटलबाट निकाल्नुपर्छ है, जम्मा। अघि हामीले त्यो माथि निकालेको नि प्रोफिटको पर्सेन्टेज निकाल्यो, कति पर्सेन्टमा फाइदा भयो भनेर आफूले खरिद गरेकोमा। अब यसमा जम्मा विद्यार्थीमा कति प्रतिशत चाहिँ ऊ छन् त भन्दाखेरि जम्मा विद्यार्थी कति छन्? 500 जना छन् त्यहाँ। तलमाथि के राख्ने भनेर कन्फ्युज हुन सक्छ, इन्टु अब 100 प्रतिशतमा भन्ने बित्तिकै इन्टु 100, जुनसुकैमा 100मा जाने है। अब यसलाई दुईवटा, यसलाई दुईवटा गयो, यो 5 एकान 5, 5 5 पञ्चे 50, 25, यो पछाडिको एउटा शून्य, 50%। बुझ्यो? यो चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा टोटल अब ऊ चाहिँ अब हिसाब गर्दाखेरि यो चाहिँ तपाईँको 100% हो होइन। अब प्रतिशतको हिसाबमा चाहिँ के हो भन्दाखेरि यो 500 भनेको 100% हो, 500बाट 100% भयो। अब 500को अब हामीले यसलाई पनि अब आधा गरौँ, आधा भनेको कति हुन्छ? यो 50% हुन्छ। अब यो 500लाई पनि आधा गरौँ त कति हुन्छ? 250 हुन्छ। एन्सर 250 आउँछ है, बुझ्नुभयो? 100को चाहिँ 100को आधारमा हिसाब, टोटललाई 100 मानेर अरू बाँकीको हिसाब गर्ने हो प्रतिशतमा है त। 500 भनेको 100, अब 200 त्यो मैले हिसाब गरेर बुझाइदिइहालेँ तपाईँहरूलाई है। ल केही कन्फ्युजन छ भने फेरि गरौँला, केही छैन। ल अब अर्को छ, रामले साइकल रु 5000मा किनेर 4500मा हरिलाई बेच्दा कति नाफा नोक्सान भयो होला? तपाईँसँग कति मात्र सोधेको छ। अब यहाँ हेर्नुहोस् त, अब मैले अघि पनि भने खरिद मूल्य भनेको कति छ हाम्रो? कस्ट प्राइस, खरिद मूल्य भनेको 5000 छ।
अनि बिक्री मूल्य भनेको सेलिङ प्राइस भनेको कति छ? 4500 छ हो। अब यसमा के हुने भयो? अब बिक्री मूल्य कम हुने बित्तिकै हामीलाई के हुने भयो? घाटा हुने भयो। अब यसमा चाहिँ के गर्ने? अब हाम्रो प्रफिट र लस के आउने भयो? लस हुन्छ यसलाई। लस बराबर खरिद मूल्य माइनस बिक्री मूल्य गर्ने। अब यो चाहिँ 5000 माइनस 4500 रु 500 के भयो हाम्रो घाटा। यो प्रश्न हेर्ने बित्तिकै पत्ता लगाउनुहुन्छ है तपाईँले। 5000मा किनेर 4500मा बेचिसकेपछि घाटा त यसै पनि घाटा हुने भयो नि होइन। त्यो हिसाब गरेर चाहिँ देखाउनु होला। एसपी यति, खरिद मूल्य यति, बिक्री मूल्य यति, अनि घाटा भनेको चाहिँ खरिद मूल्य माइनस बिक्री मूल्य, फाइदा भनेको चाहिँ बिक्री मूल्य माइनस खरिद मूल्य है त। त्यहाँ चाहिँ अलिकति विचार गर्नु, किनकि अब गर्न चाहिँ गर्दा हुन्छ नत्र माइनसमा आउँछ एन्सर, माइनसमा राख्ने कुरो हुँदैन। त्यही भएर त्यसलाई उल्टो पाल्टो अलिकति गर्नुपर्छ त्यो नाफा र नोक्सान फाइदामा। 500को के भयो? घाटा, नोक्सान है त। ल यो पनि बुझ्यो होला, नबुझ्नु हो भने ढुक्कसँग उ गर्नु होला, म चाहिँ गरौँला, मैले सकेसम्म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु है। अर्को छ 50%, 50 कति प्रतिशतको, ए सरी 50 कति प्रतिशत हो 200को? 200को कति प्रतिशत चाहिँ 50 हुन्छ भन्नु खोज्यो यसले क्वेसन, बुझ्नुभयो? हेर्नु त, अब 50 कति प्रतिशत हो 200को भन्ने बित्तिकै 200मा प्रतिशत निकाल्नु पऱ्यो भन्ने बित्तिकै यसलाई सिधै 50 हामीले कतिमा निकाल्ने 50को प्रतिशत 200मा, अघि माथि गरेको पनि त्यही हो है, कन्फ्युजन नहुनु होला नि। इन्टु 100, यो दुईवटा यसको दुईवटा गयो, 2 1 2, 2 पञ्चे 2 दुना 4, एक हातमा लागेपछि कति भयो त्यो 10, यहाँ 5, कति आयो हाम्रो यो 25। 50 चाहिँ 200को 25% रहेछ होइन त। ल अब फेरि लागेँ अर्को प्रश्नमा है त, यो नि बुझियो होला। रु 100लाई बराबर 4 भागमा भाग लगाउँदा एक भागमा कति प्रतिशत पर्दछ? ल यो पनि अलि महत्त्वपूर्ण प्रश्न छ है त। यो नि यसलाई मैले मेट्दिएँ अहिले। 100लाई 4 भागमा भाग लगाउनु पर्यो पहिला, कति एकजनाको भागमा कति प्रतिशत पर्ला भन्नु। 100 रुपियाँलाई 4 भागमा भाग लगाउँदा कति हुन्छ? 100/4, एकजनाको भागमा कति हुन्छ यो 25 हुन्छ, 25 चौको 100। अब एकजनाको भागमा कति प्रतिशत पर्ला भन्यो होइन, अब 25 त भइहाल्यो हाम्रो निस्क्यो, एकजनाको भागमा 25 रुपियाँ पर्यो। 25 चाहिँ कतिकोमा प्रतिशतमा हिसाब गर्नु पर्यो? 100मा। 100 चाहिँ एकजनाको भागमा कति प्रतिशत पर्छ भनेको छ नि त 100को होइन, इन्टु अब प्रतिशतमा मैले भने इन्टु 100 गरिहाल्ने है त। यो प्रतिशतमा जाने भन्ने बित्तिकै इन्टु 100 गरिहाल्नुपर्छ। यसलाई यो, यसलाई यो, अब हाम्रो कति प्रतिशत भयो? 25। बुझ्यो? अघि मैले भने जस्तै गरे पनि हुन्छ यसमा पनि। ए अघि त्यहाँ बुझ्न तपाईँहरूलाई बुझ्नलाई त यो 100 त तपाईँको हाम्रो 100% भयो, यसलाई पनि 4 गर्दाखेरि सिधै 100लाई चाहिँ अनि हाम्रो 100 प्रतिशतलाई कति गर्ने, यसलाई 4 गऱ्यो, 100 प्रतिशतलाई सिधै 4 गरिदिँदाखेरि पनि भइहाल्छ यसमा है, 25 आइहाल्छ। 100% बाई 4 गरेपछि भइहाल्छ है। ल यो नै हो। ल यसरी चाहिँ तपाईँले देखाउनुपर्छ है गर्ने हिसाबमा आयो भने। अब तपाईँहरूको त्यो वस्तुगतमा आयो भने त खासै देखाउनु पर्दैन, छिटो छिटो गर्दा हुन्छ। विषयगतमा चाहिँ अलि राम्रोसँग सफा गराएर गर्नुपर्छ। मैले अहिले छोटो छोटोसँग भनेको छु, तपाईँले भाषाहरू मिलाएर गर्नु होला। मैले अलि लेख्न पनि यसबाट अलि समस्या छ है त। अब 500को 50% कति हुन्छ? 500को 50% कति हुन्छ? अब यो अर्को खालको प्रश्न आयो। 500को 50% कति हुन्छ र गर्दै गर्नु है तपाईँहरू पनि। अब यस्तो क्वेसन आयो भने चाहिँ 50% आएपछि फेरि के गर्ने, कति प्रतिशत भनेको छ, 50 भन्यो होइन। प्रतिशत भनेपछि अहिले प्रतिशतमा लानु पर्यो भने इन्टु 100 गर्ने, ए इन्टु 100 गर्ने। यसको यो प्रतिशत कति हुन्छ भन्यो भने बाई डिभाइड बाई 100 गरेर इन्टु यो 500 टोटललाई चाहिँ यतापट्टि ल्याउनुपर्छ है त। कन्फ्युजन नहुने है।
यसो कन्फ्युजन हुनु होला नि फेरि। अघिको प्रश्नमा के थियो? अघिको प्रश्नमा थियो यसलाई प्रतिशतमा लानु पर्ने थियो होइन हाम्रो। यी प्रश्नहरूमा कति प्रतिशत पर्दछ अथवा चाहिँ यहाँ नोक्सान यहाँ कहाँ छ है, त्यहाँ कति प्रतिशत केटी छन् भनेमा हामीले इन्टु 100 इन्टु 100 गरिरहेको थियौँ हो। अब यसमा क्वेसन के छ, यसलाई चाहिँ हामीलाई 50%, 500को 50% कति हुन्छ भन्यो। यसमा चाहिँ 50 जब प्रतिशत भन्छ त्यसले प्रतिशत हामीलाई भन्ने बित्तिकै तल चाहिँ 50%, 10%, 15% भन्ने बित्तिकै तलपट्टि 100 लिएर आउने इन्टु टोटल उतापट्टि लैजाने। अघि हामीले यसलाई तल लगाएका थियौँ प्रतिशतमा लानु पऱ्यो भने, अब प्रतिशतबाट सङ्ख्यामा लानु पऱ्यो भने प्रतिशतलाई तल ल्याउने, उसलाई टोटललाई यतापट्टि गुणानमा लैजाने है त। अब यसलाई यति यति भयो, यो 5 पञ्चे 25, कति भयो 25, शून्य बाँकी छ 250। ल 50% भनेको 250 हुन्छ है त। कन्फ्युजन हुनु पर्ने चिज छैन यसमा एकदम। रामले आफूसँग भएको रकमको 10% दिँदा हरिले रु 100 प्राप्त गर्यो भने रामसँग कति रुपियाँ रहेछ? रामले आफूसँग भएको रकमको 10% दिँदा हरिले, अब यो पनि त्यस्तै हिसाब हो है त, यसमा नि प्रतिशत दिएको छ हामीलाई। रामले आफूसँग भएको रकमको कति पर्सेन्ट, 10% दिँदाखेरि अब फेरि गर्ने के गर्ने, हरिले कति रुपियाँ प्राप्त गर्यो, ए 100 रुपियाँ प्राप्त गर्यो। यसमा अलिकति उ गर्नुपर्छ है त, यसमा अलिकति उ छ, 10% दियो, 10% भनेपछि 10 बाई 100। तर उसलाई हामीले अब यसमा चाहिँ के छ भन्दाखेरि हरिलेसँग चाहिँ जम्मा कति रकम थियो थाहा थिएन, टोटल कति थाहा छ, थाहा छैन नि त। 10 बाई 100 अफ त्यसलाई चाहिँ एक्स मानेर उसले प्राप्त गरेको रकम कति प्राप्त गर्यो, यति रकमको उसले प्राप्त गर्दा 10% भनेको 100 रुपियाँ प्राप्त गर्यो भने हो। बुझ्यो नि यो। अब तपाईँलाई यो चाहिँ यहीँ दिएको भए सिधै हामीलाई यो चाहिँ कति अथवा कति यो एमाउन्ट दियो, टोटल चाहिँ यति छ, कति प्राप्त गर्यो भने अब यहीँ राख्नुहुन्थ्यो। तर उसले हामीलाई टोटल एमाउन्ट दिए, टोटल चाहिँ यो कति दिएको छैन, तर उसले प्राप्त गरेको रकम चाहिँ यति प्राप्त गर्यो, 10% चाहिँ 100 हो। यो कुनै एमाउन्टको कुनै एउटा रकमको 10% चाहिँ 100 हो भनेर त्यसले त्यो रकम कति हो भनेर सोध्न खोजेको हो। अब हेर्नुहोस् त, यसलाई हामीले यहाँ यसको शून्य शून्य काटिदिउँ। अब यक्स बराबर कति हुने भयो, यो 10 100 अनि यो यताको यो तलको माथि गएर गुणान हुन्छ है, 10 चाहिँ बराबर 1000, 1000 भयो है त। बुझ्नुभयो नि, कन्फ्युजन नहुनु होला, कन्फ्युजन नहुनु होला। मैले भन्न चाहिँ क्लियरसँग पनि भनेको छु, केही भयो भने फेरि पनि आउनु होला म कहाँ। ल अर्को छ 9 नम्बरमा, श्यामले आफूले प्रत्येक महिना कमाएको 3000 रकमबाट 20% रकम ब्याङ्कमा जम्मा गर्ने रहेछ। उसले प्रत्येक महिना कति जम्मा गर्ने रहेछ? ल अब अलि अर्कै खालको प्रश्न छ। उसले आफूले कमाएको कति रकम जम्मा गर्यो, 3000 को रकमको 20% जम्मा गर्यो। अघि गरेकै जस्तो प्रश्न हो, खासै यसमा नि त्यस्तो केही छैन। अब यसको चाहिँ 3000 को 20% कति हुन्छ भन्न खोजेको कि अघि 20% भनेपछि के गर्नु पर्यो हामीले 20 बाई 100 त सिधै गर्ने। अब हामीले अघि यक्स राखेको ठाउँमा के दिएको छ हामीलाई, 3000 को चाहिँ 20% कति हुन्छ भनेको त हो 30,000 को, 3000 होइन 30,000 रहेछ है, यति त हो। यसले यहाँको शून्य यहाँको शून्य पनि काट्यो, एउटाले एउटा यताको काट्यो। अब चाहिँ यो गरौँ, 3 दुना 6, 1 2 3, 6000। ल कति सजिलो ल हेर्नु त। प्रश्नहरू यस्तै यस्तै आउँछन् है, खासै त्यति धेरै गाह्रो पनि आउँदैन, धेरै सजिलै गयो भनेर पनि होइन, प्रश्नहरू चाहिँ यस्तै यस्तै नै हुन्छन्। ल अब अर्को प्रश्न छ 10 नम्बरको प्रश्न है त। रामले दुईवटा घडी प्रत्येकलाई रु 500 तिरेर किन्यो, अनि एउटा घडी 650 मा बेच्यो र अर्को घडी बेच्यो उसले 350 मा, भने उसलाई जम्मा कति नाफा घाटा भयो? अब हेरौँ त यसमा रामले दुईवटा घडी किनेको छ, दुईवटा घडी कतिमा किन्यो 500, 500 500 पछि उसलाई कति पर्यो दुईवटाको घडीको खरिद मूल्य कस्ट प्राइस 1000। कस्ट प्राइस खरिद मूल्य दुईटा घडीको 1000 हो। अनि उसले एउटा घडी 650मा बेच्यो, अर्को घडी उसले 350मा बेच्यो। अब सेलिङ प्राइस गरौँ। सेलिङ प्राइस दुईटा घडी छ, सेलिङ प्राइस अथवा बिक्री मूल्य एउटा 650 प्लस अर्को भनेको हाम्रो 350। 650 र 350 कति हुन्छ? यो पनि 1000। अब हाम्रो नाफा घाटा भनेको चाहिँ नाफा वा घाटा भनेको के गर्नु पर्यो? नाफै निकालौँ हामीले। नाफा निकाल्दाखेरि बिक्री मूल्य माइनस खरिद मूल्य भएपछि नाफा आउँछ, प्रफिट बराबर अब कति कति दुइटै हजार हजार भएपछि के हुने भयो? दुइटै हजार, त्यो पनि 1000। अब नाफा घाटा भएन, केही पनि भएन है त। ल दुईवटा घडी छ, त्यही भएर दुइटाको हिसाब गर्नुपर्छ। यो 500 भने एउटा मात्र 500 हिसाब गर्ने होइन नि। दुईवटा घडी भनेपछि एउटा घडीको 500 अर्को घडीको 500 गरेर 1000 पर्छ। दुईवटा घडीको प्रत्येकलाई 500 भनेको है त। ल यो पनि बुझ्नुभयो नि त। ल अब अर्को प्रश्नतर्फ लागौँ। यो बुझ्नु भएन, मैले मेट्दै यसलाई, नभए भिडियो गरेर हेर्नु हुन्छ, हेर्नु पऱ्यो भने। हरिले आफ्नो जन्मदिनमा एउटा केक बराबर 10 भागमा काट्यो र 10 जना साथीहरूलाई बाँड्यो भने प्रत्येक भागमा कति प्रतिशत केक पर्यो? 5%, 10%, 25%, 20%। हेरौँ त यहाँ 10 भागमा बाँड्यो भनेको 10 भागमा बाँड्यो भनेपछि 1/10 गर्ने यसलाई हो। अब प्रतिशतमा लाँदा अब 1/10 भयो, 1/10लाई अब प्रतिशतमा लाँदा के गर्ने? इन्टु 100 गर्ने, कुरु कुरु यस्तो फ्रेक्सनमा आयो भने इन्टु 100 गर्ने, यसलाई प्रतिशतमा लैजाऊ भन्यो भने अथवा चाहिँ 1/10। अब यो कति हुन्छ? यो शून्य शून्य काट्यो, एकजनाको भागमा कति प्रतिशत पऱ्यो? 10%। बुझ्यो? ल यो अन्तिम प्रश्न छ अर्को एउटा। यो अब मैले यहाँ अर्को एउटा प्रश्न राखेँ। 1/4 कति प्रतिशत हुन्छ? 1/4 कति प्रतिशत हुन्छ? 10, 20, 25, 50। 1/4 भनेपछि अब यसलाई चाहिँ यसमा शब्दमा दिएको छ 1/4 है त यो। ल अब यसको मैले चाहिँ तपाईँहरू गरेर एन्सर कमेन्ट गर्नु होला, कति निकाल्नुहुन्छ, कति बुझ्नुभयो मैले भनेको अहिलेसम्म। ल हस् त साथीहरू, अब अहिलेलाई मैले चाहिँ भिडियो यहीँ अन्त्य गर्दैछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो यहाँसम्म हेरिरहनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न नछुट्नुहोला। लोकसेवा सम्बन्धी अन्य लोकसेवा सम्बन्धी तयारीका भिडियोहरू पनि भविष्यमा आउने नै छन्। हस् त अहिलेलाई बिदा हुन्छु। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी। धन्यवाद।